साथीहरू, मलाई घरबाट निकालिदिए। साथीहरू, यहाँ सुन देखेन भनेर कुरा गरेर।
जोजोलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज पनि फेरि उपस्थित भइसकेकी छु म हजुरहरूको माझमा नयाँ भिडियो लिएर। हजुरहरूलाई के कस्तो छ? I hope हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ बिस्त मस्त हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। तर आज मौसम यस्तो गरेको छ साथीहरू, घाम त निस्केको छ तर यो कुहिरो लागेर केही देखेको छैन, जाडो छ आज। हिजो र अस्ति त खुब घाम लागेको थियो, आज चाहिँ जाडो भएको छ। म चाहिँ यता चमा घरतिर जाँदैछु साथीहरू, यता आन्टी घरतिर। अनि सन्चो छैन अरे, अलिक बिरामी हुनुहुन्छ अरे, हल्का बिसन्चो भएको अवस्था छ अरे। त्यही भएर यसो आएको बेलामा भेटिहालौँ भनेर। बाबुको स्कुल छुट्टी थियो नि त, अब बाबुको स्कुल छुट्टी नभएको भए त आउन पाउँथेन, त्यही भएर चमालाई भेटिहालौँ भनेर आएको। अनि म जाँदैछु चमाको घरतिर। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। आज फेरि घर पनि जानु छ साथीहरू, अनि अब घर जाने हो, दिउँसो खानासाना खाएर 1-2 बजीतिर घर जाने भनेर सोचिरहेको छु। अब भोलिदेखि बाबुको स्कुल छ नि त, अनि स्कुल भोलिदेखि बाबुको स्कुल छ नि त, अनि स्कुल लागेपछि त जानु पर्यो। भोलि अब बेलुकासम्म त पुग्नु पर्यो घर जसरी पनि। त्यही भएर अहिले बिहानैमा चमालाई भेटेर आउँछु भनेर म चाहिँ चमाको घरतिर छु। यस्तो खोला पार गरेर जाँदैछु साथीहरू, म यस्तो समुद्र पार गरेर जाँदैछु। यहाँनिर यति यो पुल बनाइदिएको भए कति धर्म लाग्थ्यो है यो गाउँठाउँका नेताज्यूहरूले, तर के गर्नु, कसैले देखेनन्। अब जानु पर्यो पार गरेर। यस्तो अप्ठ्यारो बाटो छ मम्मी, डर लाग्छ हो यस्तो बाटोमा हिँड्न त। के गर्ने, डर लागे पनि आन्टीलाई भेट्न त जानै पर्यो। सन्चो छैन र बिचरा, अब कति भयो नभेटेको, भेट्न गएको पनि धेरै नै भयो। त्यही भएर आज म जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। सो गाइज, म चाहिँ नि चमाको घरबाट फर्किसकेँ। मैले चमा घर पुगेर चाहिँ भिडियो बनाइनँ, चमाले लाज मान्नुहुन्छ कि भिडियो बनाउनु मान्नुहुन्न, भिडियो नबनाए भन्नुहुन्छ, लाज मान्नुहुन्छ। त्यही भएर चमा घर चाहिँ भिडियो बनाएन। म चमालाई भेटेर आइसकेँ। अब चाहिँ मम्मीनिर जाँदैछु यता खानासाना खाने हो। त्यसपछि एकछिन यसो टिकटक सिकटक बनाउने रे, अनि त्यसपछि घर जानु पर्ला।
साथीहरू, यता हेर्नु, हाम्रो मम्मी र मल्जूहरू यहाँ व्यस्त हुनुहुन्छ फोटो खिच्नमा।
यस्तो गरेर कसरी।
अनि यहाँ पोजहरू, यहाँ पोज अलग अलग नयाँ नयाँ आइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ क्यामराम्यान।
के गर्दैछ कि?
अनि उतातिर चाहिँ हेर्नै सक्नुहुन्छ टिकटक।
टिकटक।
उता पनि आज टिकटक डे हो।
कस्तो कालो।
हो।
हाम्रो पोजै यहाँ कता गइसक्यो, उता जानु हजुर।
उता जा त, यहाँ पोज मिलेन।
मलाई साथीहरू, मलाई घरबाट निकालिदिए। साथीहरू, यहाँ सुन देखेन भनेर कुरा गरेर। किन?
ल साथीहरू, हिँडियो अब माइतबाट हिँडियो। मम्मी ल, मेरो भाग्यमानी भयो मेरी बुहारी। मेरो छोरीलाई हिँड्ने बेलामा पानी प्यास लाग्यो अरे। अब जान लागेको। ल जाऊँ, मलाई बुहारीले छोड्न जाँदैछिन् बाटोसम्म, मेरी प्यारी बुहारी। ल हिँड आऊ, जाऊँ। अँ बुवा गर्ने छोरी। ल त साथीहरू, आजको दिन चाहिँ यस्तै भयो। आज त्यस्तो केही खास भिडियो त बनाएन मैले, त्यही पनि अब हजुरहरूलाई यसो अपडेट गराऊँ। ल म माइतबाट घर आइपुगेँ है साथीहरू भनेर अपडेट गराऊँ भनेर मात्रै यसो भिडियो स्टार्ट गरेको थिएँ। अनि माइतबाट म चाहिँ घर आइसकेँ। अनि आज चाहिँ त्यस्तो खास केही गरेन, उता चमालाई भेट्न गएँ। चमालाई भेटेर आएपछि खानासाना खाइयो। अनि त्यसपछि बिहानभरि फोटो खिच्ने र टिकटक बनाउने काम मात्रै भयो साथीहरू।
दिदी।
भन भाइ भन।
फोटो खिचौँ न त लु।
ल खिच, राम्रोसँग खिच्न।
कस्तो थर्काएको हो?
यस्तै हो मेरो बोली।
नरिसाउनु न।
रिसाएकै छैन, रिसाएको छैन क्या, रिसाएको छैन।
फोटो खिचियो, टिकटक बनाइयो, मेरो छोरी हाँसिरहेको छ। अनि त्यसपछि अनि फोटो खिचेर टिकटक बनाएर सकेपछि अनि म घर आएँ। अनि घर आएपछि अहिले भिडियो इन्ड गर्न लाग्दैछु। आजको भिडियो त्यस्तो खास केही भएन, त्यही पनि हजुरहरूलाई जानकारी गराऊँ भनेर मात्रै मैले यो भिडियो बनाएको थिएँ। अनि दिनभरि फोटो खिचेरै दिन गयो, केही अरू एक्स्ट्रा केही गर्ने पाएन। हेर्नु मेरो छोरीको सँगसँगै बोलिरहेको हुन्छ कि यस्तै गर्छ यो। बोल्ने होइन नि छोरी, के भनेको? अनि हजुरहरूको दिन चाहिँ के कस्तो गयो? I hope हजुरहरूको दिन पनि एकदमै राम्रो बित्यो होला। सबैजना एकदम स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। हेर्न कस्तो छ कि यो भिडियो बनाउनै दिन्न भने साथीहरू यस्तै गर्छ क्या। अनि त्यही भएर मैले भिडियो बनाउनु पाउँदिनँ। क्यामेरा अन गऱ्यो भने कहिले क्यामेरामा आएर हात राखिदिन्छ, कहिले बोलेको बोलाइ गर्छ, केही गर्न दिन्न के। अनि ल हेर्नु, ल हेर्नु मेरो छोरीको पारा यहाँ भाँडा बोकेर बसिरहेछ। घर आएर पनि पुरा उसको आफ्नो पारा सुरु भइसक्यो। हजुरहरूको दिन के कस्तो भयो? I hope हजुरहरूको दिन पनि एकदमै राम्रो भयो होला भन्दै म चाहिँ आजको भिडियोबाट बिदा हुन्छु। जे जस्तो भए पनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, राम्रो नराम्रो जस्तो भए पनि माया गरिदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला भन्दै बाई बाई।